नमस्ते, 안녕하세요। म हुँ कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, EPS help centre चितवन पुल्चोक नारायणगढ चितवनदेखि। सदाको झैँ आज पनि हामीले EPS topic text बुकको ग्रामर क्लास लिएर आइरहेका छौँ। आजको हाम्रो ग्रामर क्लास चाहिँ च्याप्टर 32 फङनारेनुन सामगे थाङुल मगयो भन्ने च्याप्टरको ग्रामर उहाँ यो उन भन्ने ग्रामर छ, उन नुन भन्ने ग्रामर छ, यो वाला ग्रामर क्लास लिएर आइरहेका छौँ। र यो च्याप्टरमा अर्को आश अस भन्ने ग्रामर पनि छ। यो आश अस भन्ने ग्रामर चाहिँ हामीले 15 च्याप्टरमा पढिसकेका छौँ। सेम 15 च्याप्टर ग्रामर र यो ग्रामरमा केही फरक छैन, त्यस कारण तपाईँले यो आश असकोलाई चाहिँ 15 च्याप्टर ग्रामरको क्लास हेर्न सक्नुहुन्छ। आज चाहिँ हामीले यो उन नुनको ग्रामर क्लास लिन्छौँ है त। हङनारेनु सामगेथाङ मगयो भनेको छ जाडोको बेलामा, चिसोको बेलामा चाहिँ सामगेथाङ भनेको एक किसिमको परिकार हो, खाने परिकार हो, कुखुराको मासुबाट बन्ने, कुखुराबाट बन्ने परिकार हो, त्यो चाहिँ खान्छु भनेर भन्ने एउटा शीर्षक छ। अनि यसको हाक्सुक मुख्य चाहिँ हाङ्गुगोए शिक्षा मुनवे अल्गी भनेको छ। हाङ्गुगे भनेको कोरियाको, शिक्षा मुनवे अल्गी भनेको खानाको संस्कृतिको बारेमा थाहा पाउने। अर्को छ छोरी फप सलमेङ हागी भनेको छ। छोरी फप भनेको खाना पकाउन तरिकाहरू है को बारेमा सलमेङ भनेको व्याख्या गर्ने। अनि मुनफप चाहिँ एउटा उन नुन छ, यो के हो भन्ने कुरा अब हामी पढ्छौँ। अनि आशा अस भइहाल्यो ए र होइन। अनि औईमा छ खेजल उम्सिक भनेको छ। खेजल उम्सिक भनेको ऋतु अनुसारको खाना। र छेरोमित छोरी फप भनेको छ। छेर्यो भनेको सामग्री र छोरी फप भनेको खाना पकाउँदा फेरि पकाउने तरिका। यो चाहिँ खाना बनाउन कुनै पनि आइटम, कुनै पनि खानेकुरा बनाउन चाहिने सामग्रीको बारेमा चाहिँ छेर्यो भयो। यो छोरी फप भनेको खाना पकाउने तरिकाको बारेमा पनि औईमा पढिन्छ। र छङ्बो र मुनुवामा चाहिँ थुकबेलहान नाल मङ्गनुन उम्सिक पढिन्छ। थुकबेलहान नाल भनेको विशेष दिनमा, मङ्गनुन उम्सिक भनेको खाने खानाको बारेमा छङ्बो र मुनुवाको क्लासमा हामीले लिन्छ। अब आजको क्लास चाहिँ हामीले यो ग्रामरवाला क्लास पढ्छौँ है त। यसमा के छ भन्नुला भने एडजेक्टिभ प्लस उन plus noun, adjective plus न्युन प्लस नाउन भनेको छ नि। यो चाहिँ यसलाई चाहिँ के भन्छ भने मोडिफायर नाउन फर एडजेक्टिभ भन्छ। कुनै पनि नाउनलाई, कुनै पनि नामलाई उसको विशेषता व्याख्या गर्न पर्यो भने हामीले यो ग्रामर प्रयोग गरिन्छ। यो भनेको चाहिँ एडजेक्टिभमा फाछिम छ भने उन लगाउनुहोस्, उन प्लस नाउन, यो नाउनलाई चेन्ज गरेको हुन्छ, नाउनको विशेषता व्याख्या गरेको हुन्छ। र फाछिम छैन भने त्यो एडजेक्टिभमा फाछिम छैन भने न्युन लेखेर नाउन लेख्नुहोस् भने त्यो नाउनलाई उसको के छ, क्वालिटी के छ, त्यो क्वालिटी चाहिँ को चाहिँ व्याख्या गरेको हुन्छ। यसलाई चाहिँ भन्छ मोडिफाइड नाउन भनिन्छ। कुनै पनि नाउनको विशेषता व्याख्या गर्न परेमा यो ग्रामर प्रयोग गरिन्छ। अब हेर्नुहोस् है त, एडजेक्टिभमा फाछिम भए उन र फाछिम भए न्युन लाग्छ भनेको छ है। अब नोप्ता भनेको अग्लो, अग्लो हुनु हो। नोप्ताले यो दा इन जोडेपछि के हुन्छ, हुनु जनाउँछ, अग्लो हुनु। अनि यहाँ के लेखा छ, सान लेखा छ। तपाईँले कुनै पहाड अग्लो छ भनेर भन्नु पर्यो भने, अग्लो पहाड भन्नु पर्यो भने कसरी भने नोप्ता सान भन्न पाउनुहुन्छ? नोप्ता सान भन्न पाउनुहुन्न। नोप्ता भनेको अग्लो हुनु, सान भनेको पहाड, अग्लो हुनु पहाड भन्न पाइँदैन। अब यो सान भनेको चाहिँ नाउन भयो होइन, यसलाई चाहिँ मोडिफाई गर्यो, चेन्ज गर्यो। कसरी चेन्ज गर्यो त, अग्लो पहाड अथवा होचो पहाड भनेर भन्दाखेरि चाहिँ उन्नुन लाग्यो। अब नोप्ता भने अग्लो भयो, दा हटाइदिनुहोस्, फाछिम छ उन लाग्यो। अब यो सानलाई चाहिँ नोफुन सान भनेको चाहिँ अग्लो पहाड भनेर यसरी मोडिफाई गर्यो है। अर्को छ एप्पुदा। एप्पुदाको दा हटाइदिनुहोस्, फाछिम छैन, एप्पुन कोत। कस्तो फुल त, एप्पुन कोत, राम्रो फुल है। ओ भन्ने साउन्ड आउँछ, यसले चाहिँ ओ भन्ने अर्थ दिन्छ, राम्रो, नमिठो, मिठो होइन, त्यस्तो अर्थ दिन्छ है। अब जस्तै नल्दा भनेको फराकिलो हुनु, फाङ भनेको कोठा। अब नल्दाको दा हटाउनुहोस्, यहाँ र र ब फाछीमा आएको छ, फाछीमा आए के भन्छ भनेको छ, उन हुन्छ भनेपछि नलबुन फाङ भनेको फराकिलो कोठा, कोठाको चाहिँ विशेषता व्याख्या गर्यो। नलबुङ फाङ भनेको फराकिलो कोठा। अर्को छ नालसिन हादा भनेको छ। नालसिन हादा भनेको स्लिम हुनु, पातलो हुनु। अब नालसिन हान साराम, कस्तो मान्छे त, नालसिन हान साराम। अब नालसिन हादाको दा हटाइदिनुहोस्, फाछिम छैन, यो नालसिन हान साराम भनेको स्लिम मान्छे। त्यो यो साराम भनेको नाउन भयो, नाउनलाई चाहिँ मोडिफाई गरेर चेन्ज गर्यो। अब अर्को छ 2 नम्बरमा के छ भन्नुभयो भने र फाछिमे र हटेर न्युन लाग्छ भनेको छ। जस्तो खिल्दा भनेको लामो हो, खिल्दाको द हट्यो अनि दा, खिल्दाको दा हटाएँ, दा हटाएपछि र आयो, र पनि हटेर न आयो, खिन फाजी भनेको लामो पाइन्ट भन्ने अर्थ लाग्यो है। अनि अर्को छ इता अप्तामा चाहिँ नुन लाग्छ। मासित्ता, अब हेर्नुहोस् है हो कि होइन है त। मासित्ता भने मिठो, यहाँ इत्ता आयो नि, इत्तालाई चाहिँ के लाग्छ भनेको छ, नुन लाग्छ भनेको छ नि, दा हटाएर नुन लाग्यो, मासी नुन भयो। उम्सिक भने खाना भयो, नाउन भयो, कस्तो खाना त मिठो खाना, त्यो नाउन खानालाई चाहिँ मोडिफाई गर्यो। छेमी अप्ता है, छेमी अप्ता भनेको रमाइलो नहुनु, रोचक नहुनु, इन्ट्रेस्टिङ नहुनु। दा हटाउनुहोस्, नुन लाग्यो, छेमी अम्नुन भयो। यङ्वा भनेको फिल्म भयो, यो फिल्म भनेको नाउन भयो, नाउनलाई चाहिँ मोडिफाई गर्यो, केले त नुनले मोडिफाई गर्यो। कसरी मोडिफाई गर्यो त रमाइलो नभएको फिल्म भन्ने अर्थ आयो। यसमा चाहिँ खानालाई चाहिँ के चेन्ज गर्यो त मिठो खाना भन्ने आयो, खानालाई खानाको क्यारेक्टर चाहिँ चेन्ज गर्यो, मिठो खाना नमिठो खाना, रमाइलो फिल्म नरमाइलो फिल्म, त्यसरी आउँछ। अनि ब फाछिम भयो भने चाहिँ ब हटेर यस्तो खालको उन लाग्छ। थप्ता भने गर्मी, दा हटाउनुहोस्, ब फाछिम आयो, ब आएपछि यो उन लाग्छ भनेपछि थौन भयो। नाल्सी भने मौसम, कस्तो मौसम त थौन नाल्सी, गर्मी मौसम। त्यसरी हामीले नाल्सीलाई चाहिँ चेन्ज गर्यौँ है। गर्मी मौसम, चिसो मौसम, जाडो मौसम भनिन्छ नि, त्यसरी त्यो नाउनको कुनै विशेषता व्याख्या गर्न पर्यो भने हामीले एडजेक्टिभमा चाहिँ फाछिम भई उन नभई न्युन लाग्छ। अब अरू एक्जाम्पल पनि हामी हेरौँ है त। जस्तो हेर्नुहोस् त, साराम भनेको छ, कस्तो मान्छे त छिन्जल हादा, छिन्जल हादा भनेको काइन्ड, दयालु, छिन्जल हादाको छिन्जल हान साराम, दयालु मान्छे। मेप्ताको दा हटाउनुहोस्, मेउन उम्सिक, ब फाछिम आयो, ब आएपछि उन लाग्छ मेउन उम्सिक, पिरो खाना। कस्तो खाना त पिरो खाना। मोजा टोपी, कस्तो टोपी त खुन, खुदा भने ठुलो, खुन मोजा भनेको ठुलो टोपी। साराम मान्छे, छाग्दा सानो होचो, छागुन साराम भनेको होचो मान्छे। खिगा छागुन साराम, छगी खिगा छागुन साराम इसै, ऊ त्यहाँ चाहिँ हाइट होचो भएको मान्छे हुनुहुन्छ। अनि यो मान्छेको चाहिँ विशेषता व्याख्या गर्यो है। यतापट्टि हेर्नु त, साराम भनेको मान्छे भयो, हेङबो खाँदा खुसी हुनु, हेङबो खान साराम भनेको के भयो त खुसी मान्छे। मसित्ता भने ह्यान्डसम हुनु, मसित्ताको दा हटाइदिनुहोस्, तर यहाँ इत्ता भर्छ, इत्ता आएपछि नुन लाग्छ, मसिनुन नाम्जा भनेको ह्यान्डसम केटा। चाल्दा भनेको छोटो, दा हटाउनुहोस्, फाछिम छ, चालबुन छिमा, चालबुन छिमा भनेको छोटो फ्रग। फिस्सा दा हेर्नुहोस्, फिस्साको दा हटाउनुहोस्, फिस्सा भयो, फाछिम छैन, फिस्सान खुदु भनेको महँगो जुत्ता। यसरी हामीले पछाडिको नाउनलाई चाहिँ मोडिफाई गराएर उन नुन लगाएर हामीले मोडिफाइड नाउन ग्रामर लगाएर युज गर्न सकिन्छ। मान्था थोन भने पैसा भयो, मानुन थोन भने के भयो त अब मानुन थोन भनेको धेरै पैसा हो, फाछिम छ उन। खाथा खाथन गसुन, गत भनेको चिज, खाथन गसुन उस्तै कुरा। छोत्थामा छौन साराम राम्रो मान्छे। तुङतुङ हादा, तुङतुङ हादा भनेको मोटो हुनु, तुङतुङ दा हटाउनुहोस्, तुङतुङ हान साराम मोटो मान्छे। दा हटाउनुहोस्, ब फाछिम छ, ब फाछिमपछि उन लाग्छ, छौन नाल्सी भनेको चिसो मौसम। अर्को छ सादा, सादाको दा हटाउनुहोस्, सान उन्दोङहा, सादा भनेको सस्तो भयो, उन्दोङहा भनेको जुत्ता भयो, कस्तो जुत्ता त सस्तो जुत्ता। खेल्दा, खेल्दा लामो हुनु, र फाछिम छ, र कोठामा र हट्छ र न लाग्छ, खिन फाजी भनेको लामो पाइन्ट है। यो न र कोठामा हामीले र हटाएर न लेखिन्छ। अर्को छाल सेङ्गिदा, छाल सेङ्गिदा भने चिटिक्क पर्नु, चट्ट पर्नु, छाल सेङ्गिन नाम्जा भनेको ह्यान्डसम अथवा राम्रो देखेको राम्रो केटा। अरेप्ता भनेको गाह्रो हुनु, अरेउन मुन्जे भनेको छ, अरेउन मुन्जे भनेको गाह्रो क्वेसन। मल्लाको दा हटाउनुहोस्, र फाचिम छ, र कोठामा आयो, मन कोट भनेको टाढाको ठाउँ, मल्दा भने टाढा। यो चाहिँ हाम्रो एडजेक्टिभहरूलाई चाहिँ क्वालिटी भरहरूलाई चाहिँ चेन्ज गर्ने तरिका हामीले सिक्यौँ र पछाडि कुनै नाउन पनि लेखेर हामीले नाउनलाई पनि मोडिफाई गऱ्यौँ। अब हामीले चाहिँ एमुन भनेको एक्जाम्पलहरू हेरौँ है त। खनुन खुन छारुल ओने हो, खुन छा, खुन छा भनेको खुदाबाट आएको, खुदा भनेको ठुलो हुनुभयो, खुदाको दा हटाएर अनि यहाँ नुन लागेपछि खुन्छा भनेको ठुलो गाडी चाहिँ ओन हादा भनेको चाहनु, ओन हादा भनेको चाहनु, ओनेहो भनेको चाहन्छु भन्ने अर्थ लाग्यो है।
अर्को छ छनुन मासिनुन उम्सिकुल मगसयो। छनुन भनेको मैले, मासित्ता भनेको मिठो हुनु, दा हटाएर नुन लाग्यो, मासिनुन उम्सिक भनेको मिठो खाना, मगसयो भनेको खाएँ, मैले मिठो खाना खाएँ। कस्तो खाना खाएँ त? मिठो, ओ भन्ने साउन्ड आयो नि यहाँ, यो खानाको विशेषता व्याख्या गर्यो नि त है। अर्को छ छनुन मानुन थनुल छाजा सयो। छात्ता भने खोज्नु, थोन भने पैसा, मान्था भने धेरै, मान्था हो यो, दा हटाएर मानुन भयो। छनुन मानुन थनुन छाजा सयो भनेको मैले धेरै पैसा खोजेँ। कस्तो पैसा खोजेँ त? धेरै पैसा, धेरै पैसा पत्ता लगाएँ, खोजेँ, निकालेँ। छात्ता भनेको बैङ्कबाट पैसा निकाल्न पनि जनाउँछ, मैले धेरै पैसा निकालेँ भन्ने अर्थ लाग्छ है। अनि चारमा छ छनुन फिसान खाबाङ्गुल सासयो। फिसादा हो यो है, फिसादा दा हटाउनुहोस्, फाचिम छैन, नलायो। फिसान खाबाङ भनेको महँगो झोला। कस्तो झोला त? महँगो झोला। झोलाको के विशेषता व्याख्या गर्यो? महँगो, सस्तोवालामा महँगो भन्ने विशेषता व्याख्या गर्यो। सासयो भनेको किने। छनुन फिसान कम्प्युटर छोआयो। छोआयो भनेको मन पर्छ, कम्प्युटर कम्प्युटर हो, फिसादा भनेको महँगो हुनु, फिसादाको हेर्नु के हुन्छ, महँगो हुनुभयो, दा हटाउनुहोस्, फिसान कम्प्युटर भनेको महँगो कम्प्युटर, छोआयो भनेको मन पर्छ, मलाई महँगो कम्प्युटर मन पर्छ। छनुन छाल सेङ्गिन नामजारुल मान्नायो। छाल सेङ्गिन भनेको छाल सेङ्गिदाबाट आएको, छाल सेङ्गिदा भनेको राम्रो हुनु, ह्यान्डसम हुनु, दा हटाइदिनुहोस्, फाछिम छैन, सेङ्गीमा फाछिम छैन, नलायो। छाल सेङ्गिन नाम्जा, नाम्जा भनेको नाउन भयो, अनि एडजेक्टिभ छाल सेङ्गिदा भयो, फाछिम नभएर न्युन लायो, अगाडि सेङ्गिदा भनेको चाहिँ के भयो? एडजेक्टिभ भयो। यो माथि लेखेको फर्मुला मिलिहाल्यो, एडजेक्टिभ फाछिम नभएपछि न्युन प्लस नाउन, अनि मान्नायो भनेको भेट्छु त भइहाल्यो। अनि सातमा हेर्नुहोस् त छनुन तुङतुङहान सारामुल आन छोआयो। आनले के जनाउँछ? नेगेटिभ जनाउँछ, आन छोआयो मन पर्दैन। छनुन म चाहिँ तुङतुङ हादा हो, तुङतुङ हादा हो, हादाको दा हटाउनुहोस्, तुङतुङ हान साराम भनेको मोटो मान्छे। कस्तो मान्छे त? मोटो मान्छे। तुङतुङ हान साराम, नाल्सिन हान साराम, खिगा छागुन साराम, खिगा खुन साराम, सबै त्यो मान्छेको चाहिँ विशेषता व्याख्या गरेको छ अगाडि है। त्यस कारणले चाहिँ तुङतुङ हान साराम आन छोआयो, मोटो मान्छे मन पर्दैन। खु नामजानुन भनेको त्यो केटा चाहिँ छेमी इत्ता भनेको रमाइलो हुनु हो नि, दा हटाइदिनुहोस्, छेमी इनुन नाम्जा हो, रमाइलो केटा हो। यो ए यो कहाँबाट आएको? नाउन प्लस फाछिम भए इएयो, फाछिम नभए एयो लगाएर हामीले यसलाई हो भन्ने अर्थ लगाएको थियौँ नि। ए नाउन प्लस ए हो, नाउन प्लस ए हो भनेको हो भयो। खु नाम जानु छेमिन नाम जानु, त्यो केटा चाहिँ रमाइलो केटा हो। 9 नम्बर चाहिँ हेर्नु है त, अझै सिक्ताङ एस मासिनुन उम्सिकुल मगसयो। यो मासिनुन कहाँबाट आएको भने यहाँबाट आएको। मासित्ता छ नि, मासित्ता भने मिठो हुनु, यहाँ के भर्छ? इत्ता भर्छ नि। इत्तामा माथि के भनेको थियो? इत्ता र अप्तामा चाहिँ नुन लाग्छ भनेको थिएँ, मासिनुन भनी भयो। अझै सिक्ताङ एस मासिनुन उम्सिकुल मगसयो, यो रेस्टुरेन्टबाट मासिनुन उम्सिक भनेको मिठो खाना चाहिँ मगसयो भनेको खाएँ। सौरुन खुन थोसी यो खुदा भयो, खुदाको दा हटाइदिनुहोस्, अब यहाँ फाछिम छैन, फाछिम नभएपछि न लाग्छ, खुन अनि थोसी भनेको चाहिँ सहर भयो। सौरुन खुन थोसी हो, सौल चाहिँ ठुलो सिटी हो भन्ने अर्थमा सौरुन खुन थोसी हो भनेर पाइन्छ। यो थोसी भनेको नाउन भयो, यसको विशेषता व्याख्या गर्यो। कस्तो सहर त? ठुलो सहर, सानो सहर, राम्रो सहर, सफा सहर, हैन? त्यस्तो अवस्थामा हामीले यो प्रयोग गरिन्छ। अर्को हेर्नुहोस् त, फोमेनुन एप्पुन कोची मानायो। फोमे भनेको वसन्त ऋतुमा चाहिँ एप्पुदा भनेको राम्रो हुनु, दा हटाइदिनुहोस्, एप्पुन कोच भनेको राम्रो फुल चाहिँ मानायो भनेको धेरै छ। हाक्यो एस छोन चिङ्गुल मान्नासयो। हाक्यो एस भने स्कुलमा छोत्था भनेको राम्रो हो नि, छोत्थाको दा हटाउनुहोस्, छोन छिङ्गु भनेको राम्रो साथी, मान्नासयो भनेको भेटे, स्कुलमा चाहिँ मैले राम्रो साथीलाई भेटेँ भन्ने अर्थ लाग्छ। छनुन मन कोसेस सारायो। मन कोसेसको अर्थ हुन्छ मन भनेको कहाँबाट आएको? मल्दाबाट आएको। मल्दाको भिएसटी के हुन्छ? मल हुन्छ। मलमा के छ? फाचिम र छ, अब र हट्छ, र हटेर फाचिम छैन। अब फाचिम नभएको नियम अनुसार मन कोत लाग्छ। मन कोत भनेको टाढाको ठाउँमा चाहिँ सारायो भनेको बसोबास गर्छु भन्ने अर्थ लाग्छ। फिसान गसुल साजी मासे हो। सादा भनेको किन्नु, र कुन ग्राममा लाग्छ? जी मासेयो लगाएको छ। जी मासेयो भनेको नेगेटिभ रिक्वेस्ट, यस्तो नगर्नुहोस् उस्तो नगर्नुहोस् भनेर भन्दाखेरिको नेगेटिभ रिक्वेस्ट हुन्छ।
फिसान गसुल भनेको महँगो कुरा चाहिँ साजी मासे हो, नकिन्नुहोस् है त। अब अर्को हेर्नुहोस् त, छोउन हारु फोनेसेयो। हारु भनेको दिन, have a nice day भन्छ नि हैन, तपाईको दिन राम्रो होस्, शुभ दिन भनेर भनिन्छ नि। छोउन हारु छोत्थाबाट आएको है, दा हटाउनु, छोउन हारु फोनेसेयो भनेको राम्रो दिन बिताउनुहोस् भन्ने अर्थ लाग्छ। अब अर्को हेर्नु है त, खाबाङी एप्पयो खु खाबाङुल सागो सिफयो। खाबाङी एप्पयो झोला राम्रो छ। अब कुनै पसलमा जानुभयो, झोला राम्रो देख्नुभयो र खु खाबाङी सागो सिफयो, त्यो झोला किन्न चाहन्छु भनेर तपाईँले भन्नु पर्यो भने एपुन खाबाङुल सागो सिफयो। एपुदाको दा हटाइदिनुहोस् हैन, के हुन्छ एपुदा, एपुदा हुन्छ, दा हटाइदिनुहोस्, एपुन खाबाङ भनेको राम्रो झोला चाहिँ सागो सिफयो किन्न चाहन्छु। अर्को हेर्नुहोस् त, अत्तन एङ्वारुल छोवा हेयो भनेको छ नि, कस्तो फिल्म मन पराउनुहुन्छ? अत्तन एङ्वारुल छोवा हेयो, कस्तो फिल्म मन पराउनुहुन्छ? छेमी इत्ता भनेको के हो? यो नुन हटाउनु त के हुन्छ? छेमी इत्ता हुन्छ। छेमी इत्ता भनेको रमाइलो। अब यहाँ कुन भर छ? इत्ता भर छ। इत्ता भरमा के लाग्छ? दा हटाएर नुन लाग्छ। छेमी इन्नुन एङ्वारुल छोवायो, छेमी नुन भनेको रमाइलो फिल्म चाहिँ मन पर्छ। अझै खान सिक्ताङी अत्यसयो अरे। खाँदा भनेको जानु, खान भनेको चाहिँ गएको भन्ने जनाउँछ। हिजो गएको सिक्ताङ भनेको रेस्टुरेन्ट है। यो चाहिँ के हुन्छ भने कुन ग्रामर हो यो? भिएसटीमा फाचिम भए उन अथवा फाचिम भए न्युन प्लस नाउन लेख्यो भने यो चाहिँ एको जनाउँछ यसले, एको। यो चाहिँ भरमा हो। अहिले चाहिँ हामीले एडजेक्टिभमा पढिरहेका छौँ। खादाको दा हटाएर खान बनाएको छ। अझै खान सिक्ताङ भनेको हिजो गएको रेस्टुरेन्ट अत्यसय कस्तो थियो। छिन्जलहान सबिसु तेमुन्ने, तेमुन्ने आएको छ फेरि यहाँ। तेमुन्ने भन्ने कारणले छिन्जलहान भनेको दयालु क्या, अलि तपाईँ त्यो रेस्टुरेन्ट गएपछि त्यहाँको स्टाफहरूले तपाईँलाई अलि दया भावले केही सेवा, राम्रो सेवा दिनुभयो भने त्यसलाई चाहिँ छिन्जलहान सबिसु तेमुन्ने होइन, राम्रो सर्भिसको कारणले तेमुन्ने भन्ने कारणले खिबनी छोवासयो, मुड चाहिँ मेरो राम्रो भयो, त्यहाँको स्टाफहरूले राम्रो व्यवहार गरेकोले मेरो मुड राम्रो भयो भन्ने प्रसङ्गमा यो भनेको छ है। अर्को छ 19मा चाहिँ छाखे खुरीको एप्पयो खुरन सारामल छोआयो। अब हेर्नु त, छाखादा भनेको इमान्दार, खुरीको भनेको अनि एप्पयो भनेको राम्रो, इमान्दार छ, राम्रो छ, खु सारामल छोआयो त्यो मान्छे मनपर्छ। अब यसलाई चाहिँ खाँदाको छाखादा हो, छाखान एपुन सारामल छोआयो, यसमा पनि उन्नुन, यसमा पनि उन्नुन अनि साराम छोआयो, यसरी भन्न मिल्दैन। अगाडिको एडजेक्टिभलाई चाहिँ गोले जोड्नुपर्छ। यस्तो र भनिन्छ नि, छाक खाँदा छ नि है, छाक खाँदा हो, खाँदाको दा हटाएर छाक खागो इमान्दार, र एपुन भनेको राम्रो, इमान्दार र राम्रो, यसमा चाहिँ नुन ग्रामर लाग्यो, हामीले अहिले पढिरहेको ग्रामर लाग्यो। एपुन सारामल छोआयो यस्तो हुन्छ, यस्तो भन्न पाइँदैन। छाखान एपुन सारामल छोआयो यस्तो भन्न पाइँदैन। दुईटा एडजेक्टिभलाई उन्नुन नै लगाएर रेगुलर भन्न पाइँदैन, अगाडिकोलाई चाहिँ गो लगाएर वाक्य पुरा गर्नुपर्छ। अब बिचमा हेर्छ है त, अत्तन उम्सिगुल मक्को सिफयो। अत्तन उम्सिक भने कस्तो खाना चाहिँ मक्को सिफयो खान चाहनुहुन्छ। अब मेप्ता तुगप्ता छ, यहाँ पनि दुईवटा एडजेक्टिभ छ है। अब मेप्तामा मेप्ताको बिएसटी मेप भयो, अब यो हटाएर मेउन तुगाउन उम्सिगुल मक्को सिफयो भन्न पाइँदैन, अगाडिको एडजेक्टिभलाई चाहिँ गोले जोड्नुपर्छ, ए र यस्तो र यस्तो भन्ने अर्थमा है। जस्तो मेप्तामा मेपको बनाउनुहोस्, गो यो दा हटाएर गो जोड्नुहोस्, मेपको पिरो र तुगप्ता भनेको तातो, दा हटाउनुहोस्, ब आयो तुगाउन तातो, उम्सी खाना मक्को सिफयो भनेको खान चाहन्छु। यो गो सिफयोले के जनाउँछ? चाहन्छु जनाउँछ। कस्तो खाना खान चाहनुहुन्छ? पिरो र तातो। यहाँ यसले चाहिँ र भन्ने अर्थ लाग्छ हैन, पिरो तातो खाना त्यस्तो भन्न अलि मिल्दैन। मिन्सु सिनुन छाम छिङ्गु हो। मिन्सुसी चाहिँ साँच्चै साथी हो। अब के भन्ने त, हे यो शब्दलाई हेर्नुहोस् त, के भन्ने यहाँ छोत्था भन्ने शब्द छ नि त्यहाँ, छोत्थालाई ह फाछीमा आएपछि छोउन हुन्छ, छोउन छिङ्गु। मिन्सुसी चाहिँ साँच्चै राम्रो साथी हो, छोउन छिङ्गु हो, राम्रो साथी हो।
अर्को छ सिजाङ एनुन फेक्वाजम बोदा। सिजाङ एनुन भनेको बजारमा चाहिँ, फेक्वाजम भनेको डिपार्टमेन्ट स्टोर, बोदा भनेको भन्दा, बजारमा चाहिँ डिपार्टमेन्ट स्टोरमा भन्दा। यो अघिल्लो च्याप्टर हामीले पढिसक्यौँ। बोदा भनेको भन्दा, सादा भनेको डबल सादावाला है, सादा भनेको सस्तो, मुलगनी मानायो सामान धेरै छ। अब के हुन्छ त? सादाको दा हटाएर सान मुलगनी मानायो। सादामा दा हटाएपछि फाचिम छैन, फाचिम न लाग्छ, सान मुलगनी मानायो, सस्तो सामान चाहिँ धेरै छ। ल अब अर्को हेर्नुहोस् है त। थनुन छिमा बोदा छिमारुल छाजु भयो। अब एउटामा छ खिल्दा, एउटामा छ चाल्दा, अर्कोमा छ खिल्दा। चाल्दा भनेको छोटो, खिल्दा भनेको लामो। अब भन्नुहोस् त, थनुन डड छिमा बोदा डड छिमारुल छाजु भयो। म यस्तो फ्रक भन्दा यस्तो फ्रक चाहिँ बारम्बार प्राय लगाउँछु। अब के हुन्छ? थनुन चालबुन भन्नु पर्यो यसमा चाहिँ। चाल, चालमा फाचिम छ, चालबुन छिमा बोदा। चालबुन भनेको छोटो स्कर्ट भन्दा खिल्दाको चाहिँ त्यो खिल्दा छ, खिल्दाको दा हटाउनुहोस्, र पनि अर्थ खिन छिमारुल छाजु भयो। लामो फ्रक चाहिँ बारम्बार लगाउँछु। सुपिका सिनुन, सुपिकाजी चाहिँ मेप्ची आन्था छ। मेप्ची आन्था भनेको मेप्ता भनेको पिरो हुनु, मेप्ची आन्था भनेको पिरो नहुनु। अब के भन्नु पर्यो यसलाई भने मेप्ची आन्थाको दा हटाउनुहोस् होइन, के गर्नु पर्यो त? मेप्ची आन्थाको मेप्ची आनुन उम्सिगुल छोआयो। मेप्ची आनुन भनेको पिरो नभएको खाना चाहिँ छोआयो मन पराउनु हुन्छ। कसले त? सुपिका सिनुन मेप्ची आनुन उम्सिगुल छोआयो, पिरो नभएको खाना मन पराउनु हुन्छ। छनेगे भनेको बेलुका चाहिँ मासित्ता भनेको मिठो, फुलकोगी मगसयो भनेको छ। अब यसमा हेर्नु है त, कुन ग्रामर छ यसमा भने कुन इत्ता भर छ, कुन भर भयो यो? इत्ता भर है, मासित्तामा इत्ता भर छ। अब हेर्नुहोस् है त, यहाँ मासित्तामा चाहिँ के छ? इत्ता भर छ। इत्तामा चाहिँ के हुन्छ भनेको छ, त्यो माथि नुन लाग्छ भनेको छ। छनेगे मासिनुन फुलकोगी मगसयो, बेलुका चाहिँ मैले मिठो फुलकोगी खाएँ। अब अर्को 26 मा हेर्नुहोस् त, ई याङ्वाए, ई याङ्वाए भनेको यो फिल्ममा मसित्ता भनेको यसमा नि इत्ता आयो, मसित्ता भनेको ह्यान्डसम है, मसित्ताको नि दा हटाइदिनुहोस्, मसिन्नुन बनाइदिनुहोस् होइन। ह्यान्डसम फेउगा नावायो भनेको कलाकार, फेउ भनेको कलाकार, नावायो भनेको आएको छ होइन, राम्रो हिरो हिरोइन चाहिँ आएको छ भन्ने अर्थमा लाग्छ। अर्को छ वेगुगिन दुङरोकजुङ भनेको छ। वेगुगिन दुङरोकजुङ भनेको वेगुगिन विदेशी, दुङरोक दर्ता कार्ड, जुङ भनेको कार्ड, विदेशी दर्ता कार्ड चाहिँ हप्ता भनेर नहुनु। अब यहाँ के हुन्छ? अम्नुन सारामी इसयो, आइडी कार्ड नभएको मान्छेहरू चाहिँ इसयो भनेको छन्। यहाँ हप्ताको दा हटाउनुहोस्, नुन लाग्छ, अम्नुन भनेको नभएको। अझै टेलिभिजन एस, अझै भनेको हिजो, टेलिभिजन भनेको टिभी, एस भनेको बाट, हिजो टेलिभिजनबाट दुरामारो फासयो भनेको छ। दुरामा भनेको ड्रामा, फासयो भनेको हेरे, कस्तो के हेऱ्यो त? छेमी इत्ता, छेमी इत्तामा के हुन्छ? छेमी नुन। ल हेर्नु त के भनेछ, यो ड्रामाको चाहिँ विशेषता व्याख्या गर्यो। अझै भनेको हिजो टेलिभिजन एस टिभीबाट छेमी इत्तालाई छेमी नुन, इत्ता आएपछि नुन लाग्छ, छेमी नुन दुरामारो फासयो भनेको रमाइलो ड्रामा चाहिँ हेरे है। त्यस्तो अर्थमा हामीले यो उन्नुन लगाएर यो ड्रामाको चाहिँ विशेषता व्याख्या हामीले गर्यौँ। अब अर्को छ खोयाङे भनेको गाउँमा छिङ्गुएगे इमेल फोनेसयो। खोयाङे भने गाउँमा यहाँ इत्ता भन्ने छ नि, इत्ताको के हुन्छ? जहिले पनि दा हटाएर नुन लाग्छ भनेको छ नि, इन्नुन छिङ्गु, त्यो साथीको विशेषता व्याख्या गर्यो। त्यो साथी कहाँ छ त? गाउँमा छ। खोयाङे इन्नुन छिङ्गुएगे साथीलाई इमेल भने इमेल, फोनेसयो भनेको पठाएँ है। अब यो चाहिँ हामीले यतापट्टिको शब्दलाई चाहिँ उन्नुन लगाएर वाक्य पुरा गरियो है। अब तल चाहिँ हेर्नुहोस् है त, यहाँ के भनेको छ भने छाक्दा, खुदा, नल्दा, छोप्ता, यो चाहिँ सबै एडजेक्टिभ छ है। छाक्दा भनेको सानो हुनु, खुदा ठुलो, नल्दा फराकिलो, छोप्ता साँगुरो, खाक्कप्ता नजिक, मल्दा टाढा, स्विप्ता सहिलो, अरेप्ता गाह्रो, खाबेप्ता हलुङ्गो, मुगप्ता गरुङ्गो, छोयङहादा शान्त, सिक्रप्ता हल्ला खल्ला हुनु, सादा सस्तो, फिस्सादा महँगो, तुगप्ता तातो, छागप्ता चिसो। अनि तातो धादा न्यानो हुनु, छेमी इत्ता रमाइलो हुनु, छेमी अप्ता रमाइलो नहुनु, एपुदा राम्रो हुनु, खुयप्ता क्युट हुनु र छिन्जलादा दयालु हुनु। यो सबै के भयो त? एडजेक्टिभ भयो हो। अब यो एडजेक्टिभ माथि लेखेको बक्समा लेखेका वर्डहरूलाई चाहिँ तलको सेन्टेन्समा चाहिँ कुन सेन्टेन्समा कुन वर्ड जान्छ हामीले त्यसलाई उन्नुन भन्ने ग्रामर युज गरेर पुरा गर्नु पर्छ। जस्तो एडजेक्टिभमा फाछिम भए उन नभए न्युन प्लस नाउन वालाको ग्रामर युज गरेर हामीले यो तलको खाली ठाउँ भर्नुपर्छ। अब एकमा त अत्तन खाबाङुल सालकायो भनेको छ। अत्तन खाबाङ भनेको कस्तो झोला चाहिँ किनौँ अरे, dot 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 go dot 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 खाबाङुल सासयो, यस्तो र यस्तो झोला किन्नुहोस्। अब कस्तो झोला किन्ने भन्ने त अब फराकिलो, साँगुरो, खाक्कप्ता नजिकको, टाढाको, हल्ला हुने, शान्त हुने भन्न मिल्छ। झोलाको क्याटेगोरी त्यसरी हामीले झोलाको विशेषता त्यसरी व्याख्या गर्न पाइन्छ? पाइँदैन। अब के भन्नु पर्ला त भन्नु त यसलाई के भन्ने भने सादा, सागो, सादालाई दा हटाएर यहाँ गो यहीँ लेखाएको छ, सागो सस्तो र अब के भन्ने त एपुन। ल एपुदाबाट आएको यो एपुदाको दा भयो, दा हटाइदिनुहोस् अनि एपुन खाबाङ्गुल सासेउ, सस्तो र एपुन राम्रो झोला किन्नुहोस्। अब अर्को छ अत्तन एङ्वारुल छोवा हेयो भनेको छ। अत्तन एङ्वारुल छोवा हेयो कस्तो फिल्म मन पराउनुहुन्छ। अब यहाँ कुन चाहिँ वर्ड छ है माथि हेरौँ है त। फिल्म भनेपछि अब यो खुइयप्ता, छिन्दलादा, छागप्ता, तुगप्ता, फिस्सादा यस्तो वर्ड लाग्छ फिल्ममा? लाग्दैन। फिल्म त रमाइलो नरमाइलो भन्ने हुन्छ नि। अनि कस्तो फिल्म चाहिँ मन पराउनुहुन्छ भनेपछि नरमाइलो फिल्म मन पराउँछु भने त मिल्दै मिल्दैन, रमाइलो फिल्म मन पराउँछु भन्नु पर्यो। रमाइलो भने यहाँ चाहिँ छेमी इत्ता छनुन छेमी इत्ता छ नि, इत्ताको दा हटाइदिनुहोस् अनि छेमी इन्नुन एङ्वारुल छोवायो, रमाइलो फिल्म मनपर्छ, यसरी तपाईँले भन्न सक्नुहुन्छ है। अर्को छ उरी मो मासिल कायो, हामी के पियौँ। अब हेर्नु है त, हामी के पियौँ भनेको छ ओनरोन थौनिका। अब थौनिका चाहिँ के भएको भन्नुला भने कहाँबाट आएको? यो थप्ताबाट आएको। थप्ता भनेको ब फाछीमा आयो, ब हटेर के लाग्छ निका उनिका गर्दा थ उ निका यस्तो हुन्छ। ओनरोन थौनिका आज गर्मी भएकोले डट डट म कफी रोल मासिप सिधा डट डट कफी चाहिँ पियौँ भन्यो। मैले के भने आज के पियौँ भने आज चाहिँ गर्मी भएकोले डट डट कफी पियौँ भने। गर्मी भएपछि कुन कफी पिउने हो त हामीले? छागप्ता, छागाउँ है त, कोल्ड कफी। छागाप्ता, छागाप्ता भनेको चिसो हुनु, छागाप्ताको दा हटाउनुहोस्, ब फाछिम छ, ब पनि हट्छ। अब के लाग्छ यहाँ? छागाउन कफी रोल मासिमदा, कोल्ड कफी है, आइस कफी चाहिँ पियौँ। अदिएस फाबुल मगुल कायो भनेको छ। अदिएस फाबुल मगुल कायो कहाँबाट खाना खाउँ? ओनुल खुनियाङ आज त्यसै सिक्ताङ ए खाप्सिदा, सिक्ताङ भनेको रेस्टुरेन्ट, खाप्सिदा भनेको जाउँ। कुन रेस्टुरेन्टमा गएर खाना खाउँ भनेर मैले साथीलाई सोधेँ, होइन आज त्यसै रेस्टुरेन्टमा गएर खाउँ न भन्यो। त्यसै कुन रेस्टुरेन्टमा त सिक्ताङको विशेषता भन्नु पर्यो, कुन रेस्टुरेन्ट त, कुन शब्द छ माथि हेरौँ है। सानो ठुलो फराकिलो साँगुरो नजिक टाढा सिप्ता। अब के भन्ने त अब रेस्टुरेन्ट भनेपछि अब यो छोयमादा सिक्रप्ता सादा होइन, अब कुन चाहिँ वर्ड जान्छ? अब नजिक र टाढा भन्नु खोजेको होला। खाखन आज त्यसै नजिकै रेस्टुरेन्ट गएर खाउन भन्ने अर्थमा भन्ने हो भने चाहिँ खुन्याङ खाखाप्ता, खाखाप्ता भने नजिक, अब खाखाप्ताको दा हटाइदियो, ब नि हट्यो, अब के हुन्छ? खाखाउन सिक्ताङे सिक्ताङे खाप्सिदा, नजिकको रेस्टुरेन्टमा जाउँ। अत्तन छिबेस सालगो सिफयो भनेको छ। अत्तन छिबेस भनेको कस्तो घरमा चाहिँ साल्दा बसोबास गर्नु गो सिफयो चाहनुहुन्छ, कस्तो घरमा बसोबास गर्न चाहनुहुन्छ भनेको छ। अब डट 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 र डडड छिबेस सालगो सिफयो, डडड र डडड छिपमा बस्न चाहन्छु। अब कस्तो घरमा बस्न चाहन्छु भन्ने त अब छोयोङ हादा, सिक्रप्ता, सादा, फिसादा, तुगप्ता, अब कुन चाहिँ वर्ड चाहिन्छ यसमा? अब कस्तो घरमा बस्न चाहनुहुन्छ भन्ने, मुगप्ता गरुङो घरमा, तातो घर न्यानो घर भन्ने कि रमाइलो घर भन्ने मिल्दैन। यसमा चाहिँ छोयोङ हान दुईटा वर्ड छ यसमा, सरी, यसमा चाहिँ के भन्नु पर्यो, खुगो छोयोङहान भनेर भन्नुहोस् है त, खुगो छोयोङहान, ल ठुलो र शान्त भन्नु पर्यो है। अत्तन छिबेस सालगो सिफयो भनेको छ नि। अब यसमा तपाईँले खुदाको दा हटाएर खुगो अनि छोयोङ हादा, छो छो योङ हादाको छोयोङ हान, छोयोङ हान छिबेस सालगो ठुलो र शान्त कोठामा घरमा चाहिँ बस्न चाहन्छु। अतन साराम हागो खेरोन हागो सिफयो भनेको छ। कस्तो मान्छेसँग विवाह गर्न चाहनुहुन्छ? छनुन डडड डडड सारामुल सारामी छोआयो। अतन साराम हागो छको हेर्नु है त, अतन साराम हागो खेरोन हागो सिफयो भनेको छ। कस्तो मान्छेसँग विवाह गर्न चाहनुहुन्छ? छनुन डडड सारामुल छोआयो, मलाई यस्तो मान्छे मनपर्छ। के भन्नु खोजेको त अब छिन्जल भनौँ न, छिन्जल आधा भयो, छिन्जल आधाको दा हटाइदिनु, छिन्जल हान सारामी छोआयो, छिन्जल हान दयालु मान्छे मनपर्छ। यो मान्छेको चाहिँ विशेषता व्याख्या गर्यो। अब हेर्नुहोस् है त, अब हामी बुकमा जाउँ है, बुकको ग्रामर है त। अब उन्नुन भनेको यो एडजेक्टिभ लेख्नुहोस् अगाडि, एडजेक्टिभ प्लस उन्नुन प्लस नाउन भयो, यो मोडिफाइड नाउन हो है, नाउनलाई चाहिँ चेन्ज गरेको मोडिफाइड नाउन, यसलाई मोडिफाइड नाउन भन्छ। जस्तो छाग्दाको छागुन, फाछिम भई उन लाग्छ, फाछिम नभई न्युन लाग्छ, अथवा र फाछिम भई न्युन लाग्छ। रियन्सी फेगा मानी आफायो, रियन्सी पेट धेरै दुख्यो भनेर मैले सोधेँ, ने दुख्यो आक्का छान गसुल मानी मगस खुरनगत कथायो भनेको छ। अब छान गसुल भने के हो भन्नुला भने छादा, छादा भनेको चिसो हुनु हो है, छादाको दा हटाएर छा भयो, अब छानगत आयो, छानगत भनेको चिसो कुरा भयो, मानी मगस भने धेरै खाएर खुरनगत कथा हो, त्यस्तो भए जस्तो छ, उन्नुनगत कथा त्यस्तो भए जस्तो छ भनेर भन्यो। अहिले हामीले मेन फोकस यसलाई गरेको छ, कस्तो चिज त चिसो कुरा। अर्को छ नुगा छिमिन्सी यो भनेको छ, छिमिन्सी चाहिँ को हो भनेको छैन। अनि छगी खिगा छागुन साराम, खिगा छागुन, खिगा छाग्दा, खिगा छाग्दा भनेको हाइट होचो हुनु, खिगा छाग्दाको दा हटाएर अब फाछिम छ नि छागुन भयो, खिगा छागुन साराम यो भन्यो भने हाइट होचो भएको मान्छे हो भन्ने अर्थ लाग्छ। अर्को छ यी खुन्छे मासिनुन सिक्ताङी अप्सयो, मासित्ता भने मिठो, मासित्ताको दा हटाएर मासिनुन बनाएको छ है, यो बनाएको छ मासित्ता, मासित्ताको दा हटायो इत्ता भर्छ, दा हटाएर नुन लाग्छ। यी खुन्छे भने यो रेस्टुरेन्ट यी खुन्छे भने यो वरिपरि, मासिनुन सिक्ताङ भनेको मिठो रेस्टुरेन्ट अपसयो छैन भन्ने सोधेको छ है। यी खुन्छे मासिनुन सिक्ताङ अपसयो, यो वरिपरि मिठो रेस्टुरेन्ट छैन। अनि नाले भनेको छ सौल सिक्ताङे खा फोस्यो, सौल सिक्ताङ भनेको सौल रेस्टुरेन्टमा खा फोस्यो भनेर गई हेर्नुहोस्। फुलगोगी आजु मासी सयो, फुलगोगी भनेको कोरियन खानाको नाम भयो हैन, त्यो चाहिँ आजु मासी सयो ज्यादै मिठो छ, फुलगोगीका आजु मासी सयो, फुलगोबी चाहिँ ज्यादै मिठो छ। अब हामीले यो फेवामा हैन यो अन्डरलाइन गरेको फिनखानेमा चाहिँ यो भर फोगीका यो भरलाई लगाएर एडजेक्टिभ लगाएर उन्नुन प्रयोग गरेर वाक्य प्रयोग गर्नु पर्यो। फिनखाने मानुन फेमेनुन फोगी यसा खोल्ला, खाली ठाउँमा मिल्ने सङ्केतहरू यो वर्डहरू छ नि, अभिव्यक्त गरेका कुराहरू चाहिँ फोगी यस भनेको यो एक्जाम्पलबाट खोल्ला छानेर उन्नुन सायुङ यस उन्नुन प्रयोग गरेर चाहिँ थेवा भनेको गाह्रो नाले बोलेको कुरा चाहिँ वानसङ आसेयो भनेको पुरा गर्नुहोस् है।
है। अब यहाँ तातो दादा भनेको छ, तातो दादा भनेको न्यानो हुनु, छादा भनेको चिसो हुनु, मान्था भनेको धेरै हुनु। अब हेर्नु है त, अनुसिक्ताङ्गे खालकायो भनेको छ, कुन रेस्टुरेन्टमा जाउँ अरे? छ कि सारामी, ऊ त्यहाँ साराम भनेको मान्छे चाहिँ न्यानो भएको रेस्टुरेन्ट, चिसो भएको रेस्टुरेन्ट, धेरै भएको रेस्टुरेन्ट, के भन्ने त्यसलाई? मान्छेहरू धेरै भएको रेस्टुरेन्ट भन्नु पर्यो नि। धेरै भन्दाखेरि चाहिँ के गर्नु पर्यो? मान्थाको दा हटाएर यहाँ मानुन लेख्नु पर्यो। मानुन सिक्ताङे थरखायो, धेरै भएको रेस्टुरेन्टमा जाउँ। सिक्ताङ कस्तो रेस्टुरेन्ट त? मान्छे धेरै भएको रेस्टुरेन्ट। त्यो रेस्टुरेन्टको विशेषता व्याख्या गर्यो। अर्को छ मुसुन उम्सिकुल मगुल कायो, कुन खाना खाउँ? ओनोल छुनिकाई, छुनिका भनेको चिसो भएकोले। अहिले माथि चाहिँ हामीले थौनिका पढाएको थियौँ हैन, अनि आज यसमा चाहिँ छुनिका छ। छुनिका कहाँबाट आएको? छुनिका यहाँबाट आएको, छुप्ताबाट आएको। छुप्ता भनेको चिसो हुनु, छुप्ताको दा हटाउनुहोस्, ब आयो, ब नि हट्छ अनि उ निका लाग्छ, छुनिका चिसो भएकोले। अब चिसो भएकोले चिसो खाना खान चाहन्छु भने कि धेरै खान चाहन्छु भने कि तातो न्यानो खान चाहन्छु भने तातो दादा भने न्यानो तातो हैन। अब यहाँ चाहिँ के गर्नु पर्यो? तातो हान उम्सिगुल मक्को सिपयो, तातो खाना चाहिँ खान चाहन्छु। अदि आफायो आक्का, अदि आफायो भने कहाँ दुख्यो? आक्का भने अलि अगाडि। डडड उम्सिगुल मगस फेथारी नाच्छ, डडड उम्सी भने डडड खाना चाहिँ मगस खाएर फेथारी नाच्छ भनेको पेट गडबड भयो। कस्तो खाना खाएर भन्नुपर्छ? अब के बाँकी छ? छादा, छादा हो नि, छादाको दा हटाइदेऊ, दा हटाएर छान लगाइदेऊ। छान उम्सिक भनेको चिसो खाना, मगस खाएर फेथारी नाच्छ, पेट गडबड भयो। ओके, यसरी हामीले यो वर्डमा चाहिँ यो वर्ड चाहिँ यो सेन्टेन्समा लगाएर मिलाउन सकिन्छ। अब अर्को छ यसमा उल्कायो, लास्टमा चाहिँ उल्कायो प्रयोग गर भनेको छ। अब यसमा चाहिँ उन्नु नै प्रयोग गरौँ है त। सियोन हादा मूल मासिदा छ। सियोन हादा भनेको चाहिँ अब चिसो हुनुभयो, मूल भनेको नाउन भयो, पानी भयो हैन, नाउन। मासिदा भने पिउनु भयो। अब तपाईँले के गर्नु पर्यो? यो मूललाई चाहिँ विशेषता व्याख्या गर्नु पर्यो। सियोन हादा मूल भन्न पाइँदैन, सियोन हादाको दा हटाएन, सियोन हान मूल मासिल कायो, चिसो पानी पिउँ, मासिल कायो पिउँ भनेर सोधेको छ है। दुईमा चाहिँ छ मासित्ता फुलकोगी मग्दा छ। फुलगोगी भनेको खानाको नाम भयो, यो नाउन भयो। अब कस्तो फुलगोगी त? मासिनुन भयो, मासिताको दा हटाइदिएर मासिनुन भयो, मिठो फुलगोगी मग्दाको मगुल कायो खाउँ भन्ने अर्थ लाग्छ। अर्को छिन्जल हादा सारा मान्नादा भयो, मान्नादा भने भेट्नु, सारा भनेको मान्छे, छिन्जल हादा दयालु, कस्तो मान्छे? दयालु मान्छे। छिन्जल हादा दा हटाइदिनु, छिन्जल हान सारामुल मान्नाल कायो, दयालु मान्छे भेटौँ भनेर हामीले यसमा उन्नुन चाहिँ यसरी लगाउन सकिन्छ। आजको ग्रामर चाहिँ के भयो भन्नुला भने एडजेक्टिभ प्लस फाछिम बाई उन प्लस नाउन, फाछिम नभई न्युन प्लस नाउन। यो ग्रामर चाहिँ मोडिफाइड नाउन हो, नाउनलाई चेन्ज गरेको, कुनलाई, कुन नाउनलाई? पछाडिको नाउनलाई, त्यसको विशेषता व्याख्या गर्दाखेरि हामीले यो ग्रामर प्रयोग गरिन्छ। ल, आज हामीले 32 च्याप्टरको एउटा मुनफप उन्नुन प्लस नाउन हैन, एडजेक्टिभ उन्नुन प्लस नाउन ग्रामर पढ्यौँ। यो आशा अस पनि छ यसमा। आशा अस चाहिँ तपाईँले 15 च्याप्टरको, हाम्रो एपिएसटोबी टेक्स्ट बुकको 15 च्याप्टरको 15 च्याप्टरमा छ। तपाईँले यही हाम्रै युट्युब च्यानलको प्लेलिस्टमा गएर 15 च्याप्टरको मुनपकको भिडियो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। हस्, आज चाहिँ हामी यति गरौँ। तपाईँले राम्रो तयारी गर्नुहोला 32 च्याप्टरको। यसको हामी थेवा क्लास पनि लिएर आउँछौँ। छङ्बो क्लास हामी गरिसकेका छौँ। छङ्बो क्लास पनि कुन भिडियो हेर्नुहोला र यसको मिनिङ घोक्नुहोला। मिनिङ अनुसार अनि ग्रामर र मिनिङ जानेपछि त्यो बुकमा लेखेका कुराहरू सबै हामीले मिलाउन सकिन्छ, नेपालीमा बुझ्न सकिन्छ। मेन कुरा यसको यो थुकबेलहान नाल मग्न उम्सिक भन्ने छङ्बो छ नि, यो बहुत इम्पोर्टेन्ट, एक्जामको लागि बहुत इम्पोर्टेन्ट छ। त्यो नै राम्रो तयारी गर्नुहोला। र भिडियो हेरिसकेपछि अरू च्याप्टरको भिडियो पनि तपाईँलाई हेर्न मन लाग्यो भने माथि आई बटनमा गएर अथवा भिडियो हेरिसकेपछि यता क्लिपमा अरू भिडियो क्लिपहरू देखिन्छ, त्यसमा क्लिक गरेर अथवा डाइरेक्ट तपाईँले प्लेलिस्टमा गएर आफूलाई चाहिएको च्याप्टरको ग्रामर, थेवा अनि र अन्य छङ्बो र मुनुवा कोर्सहरू, मुनुवाका कोर्सहरू, त्यो प्याराग्राफ छ नि त्यसलाई व्याख्या गरेको कुराहरू र त्योसँग रिलेटेड खालको क्वेसन कस्तो आउँछ एक्जाममा भन्ने कुराहरूको बारेमा पनि तपाईँले हेर्न सक्नुहुन्छ।
राम्रो तयारी गर्नुहोला। फेरि हामी अर्को लेसनमा भेट भइहाल्नेछौँ। हस्, यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.